श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देशको विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबुखैरेनीमा आज स्थानीयवासीसँग भेटघाट गर्दै उनले गफ र भाषणले मात्रै मुलुक नबन्ने भन्दै विकासका लागि श्रम अनिवार्य रहेको बताए। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्र भएको दावी गर्दै अध्यक्ष साम्पाङले सबै नागरिकलाई उत्पादनशील काममा जोडिनुपर्ने बताए। काम नगरेर देश बनेको छैन। यहाँ काम गर्ने मानिसलाई अपमान गर्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत प्रवृत्ति छ। उनले भने, श्रम गरेर देशलाई आत्मनिर्भर र स्वाधीन बनाउनुपर्छ। उनले राजनैतिक दलहरू विकासका नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतारेको दावी गरे। काम गर्ने संस्कृतिलाई सम्मान गर्न नसकेसम्म देश अघि बढ्न नसक्ने उनको भनाइ थियो। अध्यक्ष साम्पाङले सबै नागरिक उत्पादनशील काममा नजोडिँदासम्म बेरोजगारी, गरिबी र परनिर्भरताको समस्या समाधान नहुने बताए। विशेष गरी युवाहरू श्रमबाट टाढा हुँदा ठूलो जनशक्ति विदेश जान बाध्य भएको उनले उल्लेख गरे। उनले विदेशी सहयोग र अनुदानले मात्र देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सही उपयोगबाटै विकास सम्भव हुनेमा जोड दिए।